म धेरै लामो कुरा नगरिकन, म अरू वक्ताहरू पनि हुनुहुन्छ, यसपछि पनि यो कार्यक्रम कन्टिन्यू चलि नै रहन्छ। म विशेष गरेर अरू मन्टेसरी कार्यक्रम र यो मन्टेसरी कार्यक्रममा आउनुमा अलिकति फरक कारण छ। यो प्रारम्भ गर्नुभएको छ, म उहाँहरूको हौसलाप्रति नगरपालिका वडा सदैव तपाईँहरूलाई साथ दिन्छ, म यो पहिलो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले विद्यालय शिक्षाको उमेरको सन्दर्भले 2-2.5 वर्ष 3 वर्षको बच्चाहरूलाई विद्यालय सोझै भर्ना गर्न सक्ने अवस्था पनि कानुनले दिएको छैन। यो बेलामा यसको जिम्मेवारी बोध अझ बढी छ, अझ सशक्त ढङ्गबाट हाम्रा बालबालिकाहरू भविष्यको कर्णधार भन्छौँ हामी, उनीहरूले खाने बस्ने लाउने उनीहरूको सोच के छ, उनीहरूको पारिवारिक अवस्था के छ, त्यो विषयलाई गम्भीरतापूर्वक यस्ता किसिमका संस्थाहरूले साथ दिनुपर्छ। र म यही कुरा भन्दै गर्दा हरेक बालबालिकाले चाहे घरको सम्पन्नता होस् अथवा विपन्नता होस्, गरिब होस् धनी होस्, पैसा भएको होस् नभएको होस्, सबैले बालबालिकाको अवस्थामा समान अधिकार प्राप्त गर्नुपर्छ भन्ने मान्यता हामी खैरेनी नगरपालिकाले राख्दछौँ। र सोही अनुसार पोषणको कार्यक्रम पनि नगरपालिकाले सुरु गरेको छ र अहिले 34 ठाउँमा गृह कार्य कक्षा पनि सुरु गरेको छ। म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ खुलेका मन्टेसरी र विशेष गरेर यो त अटिजमसँग जोडिएको, अशक्ततासँग जोडिएको, हामीले अटिजमका लागि कार्यक्रम राख्यौँ, तर कार्यक्रम सञ्चालन गरिदिने संस्था नै अभाव भयो। त्यस्तो सन्दर्भमा यो संस्था खुलेको छ। यसले विद्यार्थीप्रति कलिला भाइ बहिनीहरू आफ्ना आँखाको नानी बच्चाको बालबालिकाको चाहिँ एउटा अभिभावकको एउटा जब घरबाट बाहिर निक्लिन्छ बच्चा, घर नआइन्जेलसम्म उहाँहरू बाटो हेरिरहनुहुन्छ, बच्चा के गरेको छ भन्नुहुन्छ। सानो बिरामी हुँदा अप्ठ्यारो पर्दा पनि त्यो बच्चालाई त्यति केयर गर्नुहुन्छ। त्यो बच्चा सर्लक्कै तपाईँ कहाँ ल्याएर जिम्मा लाउने संस्था, यो संस्था बलियो भएन, यो संस्थामा परिपक्वता भएन, यो संस्थाका सञ्चालिकाहरू, यो संस्थाका सञ्चालक, यो संस्थामा रहने शिक्षकहरू चाहिँ यदि व्यवहारिक हुनु भएन भने उहाँहरूले रिस अथवा आवेग अथवा कुनै किसिमको भावना मात्रै बच्चामा प्रकट गर्नुभयो भने त्यसले परिवार अभिभावकको मात्रै मन दुख्ने होइन, भोलि भविष्य नै एउटा अन्धकारमय हुन्छ। त्यस कारणले तपाईँहरूले त्यो जिम्मा लिने, यो बालबालिकाहरूलाई जिम्मा लिने भनेको सामान्य कुरा होइन। मैले बारम्बार भन्छु, यो मानव सेवा आश्रम भयो, बालबालिकाको भयो, यो संवेदनशीलता बुढाबुढी र बालबालिकालाई हेर्नका निम्ति हृदय नै छुने गरी यो कुनै पैसासँग साटिने अथवा कुनै आर्थिकसँग चाहिँ साटिने कुरा होइन। उनीहरूलाई केयर गर्न एउटा भावना भित्रबाटै पलाउनुपर्छ। यदि त्यो भावना छैन भने जस्तो सुकै सुविधा दिए पनि, अभिभावकले जति शुल्क तिरे पनि तपाईँहरूले पढाउन र तिनीहरूको अगाडि बढाउन सक्नुहुन्न। त्यस कारणले यसमा भावना भएका व्यक्तिहरू एउटा एक किसिमको समाजसेवा पनि हो र नगरपालिकाले पनि अब विपन्नता भएका जुन बालबालिकाहरू चाहिँ घरमा राम्रोसँग खान नपाउने, बुवा आमाको द्वन्द्व झगडा, मदिरा पान अनि न पोषण खान पाएको छ, त्यस्तो अवस्थामा अनि सुकिला मुकिला मेरो बाबु खाउ खाउ, मेरो नानी खाउ खाउ लाउ लाउ भनेर लिएर आएर मन्टेसरीमा पढाउने सम्पन्नताको मात्रै ख्याल राखेर हामीलाई सुख छैन। हाम्रो स्टेजबाट बोल्दै गर्दा म यो प्रतिबद्धता जनाउन चाहन्छु, हामीले विगत वर्षबाट सुरु गरिसकेका छौँ। यो वर्षबाट यदि बालबालिका हामीले पोषणको कार्यक्रम सुरु गरेका छौँ, अरू विभिन्न फ्याकल्टीहरूमा विभिन्न ग्रेडहरूमा चाहिँ हामीले स्कलरसिपको व्यवस्थापन गरेका छौँ भने विपन्न र असहाय बालबालिकाहरू छ भने मन्टेसरीमा पढ्न आउँदा पोषणसहित आफूले केयर गरेर खुवाउने कुरामा पनि नगरपालिकाले यो वर्षको नीति तथा कार्यक्रममा हामी लिएर आउँछौँ। र हाम्रो मन्टेसरी बालबालिकाको शिक्षा 48-50वटा अरू विद्यालय हुँदै गर्दा हामीसँग 4वटा 5वटा विद्यालयमा 150जना बालबालिकालाई चाहिँ सेवा गर्ने त्यो किसिमको चाहिँ एउटा सङ्ख्यै नपुगेको अवस्था छ। त्यो कारणले गर्दा त्यो अवस्था हामीले यदि नगरपालिकाले त्यो अनुदानको व्यवस्था गरिदियौँ भने तपाईँहरूको रोजगारको सिर्जना हुने मात्रै होइन, रोजगारपछि एउटा भोलिको भविष्य हामीले राम्रोसँग बालबालिकालाई राम्रोसँग पढाइदियौँ भने त्यही व्यक्तिले भोलि पुल बनाउँछ, बाटो बनाउँछ, अरू विकास गर्छ भनेर त्यो भविष्यको लागि बालबालिकालाई लगानी गर्ने कुरामा नगरपालिका प्रतिबद्ध छ। र अब अहिले यो जमाना अलिक फरक छ, मैले तपाईँहरूलाई भन्नै पर्ने हुन्छ, बालबालिकाहरू हाम्रो पारिवारिक संरचना एकात्मक छ। अहिले हामी संयुक्त परिवारमा हुर्किने थियो, अब कोठामा बसेर बच्चा हुर्काउने अवस्था, सोझै स्कुलमा ल्याएर छोडिदियो, मन्टेसरीमा छोडिदियो अनि जिम्मेवारी पुरा भयो भन्ने अभिभावकको सोच हुन्छ। त्यही भएर अलिकति जटिलता छ। अब बच्चाले के जान्दछ, सङ्गीत सिक्ने खाले बच्चा छ कि अथवा अरू कुनै गेममा फर्स्ट ल्याउने खाले बच्चा छ कि उसको क्षमता के छ भनेर अहिले कम्प्युटरले नै चेक गर्ने, मेडिकल रिपोर्टै आउने किसिमको चाहिँ संसारमा साइन्सले पत्ता लगाइसकेको छ। एआईको जमाना छ। अब अलिकति पोषणमा जोड गरिएन भने, म्याथ र साइन्समा जोड गरिएन भने ती बालबालिकाहरूले भोलि सिक्न सक्ने अवस्था पनि रहँदैन। यो संवेदनशीलतालाई बुझेर नगरपालिका र निजी क्षेत्र सबैको साझेदारीमा बालबालिकाको निम्ति काम गर्नुपर्ने हुन्छ। नगरपालिकाले असहाय परिवारको निम्ति धेरै कार्यक्रमहरू ल्याएको छ। जग्गा छैन खेती गर्नु, उत्कृष्ट इच्छा छ भने तिनै विपन्न परिवारलाई 10 कट्ठा जग्गा चाहिँ दिने, सम्म दिने, उपलब्ध दिने गराउने कार्यक्रम ल्याएको छ। शिक्षा शिक्षा भनेर मात्रै शिक्षाको उन्नति हुँदैन। आर्थिक अवस्था घरमा राम्रो भएन भने शिक्षामा उन्नति गर्न सकिँदैन। त्यस कारणले त्यो सँगसँगै यो वर्षबाट हामीले आवासीय विद्यालय पनि सुरु गर्न लागिरहेका छौँ। मावि माध्यमिक विद्यालयमा हामीले यो डिजिटल बोर्डको पनि व्यवस्थापन गर्न लागेका छौँ। योभन्दा अगाडि यहाँहरूलाई थाहा नै छ, शिक्षक सरुवा मिलानदेखि लिएर विद्यालयमा चाहिँ भोलिन्टियर टिचर इङ्ग्लिस, म्याथ र साइन्समा चाहिँ 44 जनालाई चाहिँ रोजगारको सहित सेप दिने गरेर सुरु गरिसकेको छ। पाठ्यपुस्तक जनकको लगाउनेदेखि लिएर धेरै नीति नियम, 6 टु 6 कार्यक्रम लगायतका चाहिँ गृह कार्य कक्षासम्म सुरु गरेको छ। र खैरही नगरपालिकामा चाहिँ बालबालिकाका लागि मन्टेसरीदेखि लिएर कृषि विश्वविद्यालय मार्फत कृषि क्याम्पसदेखि लिएर अहिले बागमती प्रदेशले सुरु गरेको भवानी शङ्कर क्याम्पससम्मलाई नगरपालिकाले हेर्छ, प्रत्यक्ष रूपमा निगरानी राख्छ र आवश्यक ठाउँमा सहयोग गर्छ। र तपाईँहरूले जुन यो चाहिँ ताज मन्टेसरी सुरु गर्नुभएको छ, यसलाई यो सेन्ट्रल ठाउँमा छ, राजमार्गबाट नजिक छ, यो एउटै वडाको र यो छिमेकी बालबालिकालाई मात्रै जम्मा गर्ने थलोको रूपमा नभइकन यहाँहरूसँग सबै विद्यालयमा भएका, यो पूर्वी क्षेत्रमा भएका विद्यालयकाहरूमा भएका अटिजमका बालबालिकाहरूलाई यो यस्ता एउटा केन्द्रको रूपमा आफ्नो आफ्नो जुन क्षमता छैन भने दुई पैसा विद्यार्थीको अभिभावकसँग लिन पाइन्छ भनेर त्यो विद्यार्थीलाई त्यहाँ ब्लक गरेर नराखिदिन म सबै मन्टेसरीका टिचरहरूलाई, सञ्चालकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा केन्द्रीकृत अटिजमको व्यवस्था गर्ने, त्यो बालबालिकालाई अलिक फरक क्षमता भएका बालबालिकाहरूको निम्ति चाहिँ एउटा चाहिँ केन्द्र बनाउने र त्यो केन्द्र मार्फतबाट तिनटै पालिकाहरूले सहयोग प्रदान गर्ने, त्यसरी लान सकियो भने स्वच्छ प्रतिस्पर्धा पनि हुन्छ। र यो अहिले जुन किसिमको चाहिँ मन्टेसरीहरू खुलिरहेको छ, नगरपालिकाले अस्ति भर्खर मात्र यहाँलाई जानकारी छ होला, 50 जनालाई मन्टेसरीको ट्रेनिङ दिएको छ। त्यसभन्दा अधिकांश रोजगारमा गइसक्नु भएको अवस्था छ। र तपाईँहरूसँग सहकार्य गरेर बालबालिकाहरूदेखि नै यो समाजको उन्नति गराउने र अहिलेको नयाँ शिक्षा, नयाँ चाहिँ योजना र नयाँ एआईको जमानामा हिँड्न सक्ने बालबालिका उत्पादन गर्ने नगरपालिकाले लक्ष्य लिएको छ। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। यो पहिलो कार्यक्रम सुरुवात गर्नुभएको छ, विद्यार्थीको सङ्ख्या धेरै देखिएको छैन होला। आगो अर्को अर्को साल पक्कै पनि भव्य रूपमा सयौँ सयौँ विद्यार्थीहरू हुनेछ र यही शुभकामना दिँदै बोलाउनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो। म अलि हतार भएको कारणबाट निस्किन चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।